मैले त तपाईँको कुरा बुझ्नै सकिनँ नि। कस्तो घुमाएर कुरा गर्नुभएको कि तपाईँले?
बिस्तारै बुझ्छौ कि मिरा तिमीले, पछि फेरि रिसाउन चाहिँ पाउँदैनौ नि।
किन रिसाउनु के? राम्रो कुरा सही कुरा गर्दा रिसाउने कुरै भएन नि। गौरव, तपाईँ
सरी, सायद म गलत समयमा आइपुगेछु। मैले डिस्टर्ब गरेँ जस्तो लाग्यो।
कस्तो कुरा गर्नुभएको के गौरव तपाईँले? तपाईँ मेरो घर आउँदा मलाई डिस्टर्ब हुन्छ त? बस्नुहोस् न। गौरव, उहाँ चाहिँ
उहाँ हिमालजी हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, एजुकेसन डकुमेन्ट्सको लागि यहाँ आउनुभएको, उहाँको स्कुल लाइफ यहीँ बितेको, उहाँ तिम्रो क्लासमेट हुनुहुन्छ, यही होइन त?
ओ my God, तपाईँलाई त मेरो बारेमा सबै कुरा जानकारी रहेछ। सायद मेरो माइजूले भन्नुभएको होला होइन? एनिवे मिरा, मैले जान्छु पनि, बाटो परेर मात्र पसेको। Nice to meet you Gauravji.
अरे तपाईँलाई मेरो नाम कसरी थाहा भयो?
I am also smart Gauravji. एकपटक फ्ल्यासब्याकमा जानुहोस् त, सबै थाहा हुन्छ। ल त मिरा, मैले जान्छु, आफ्नो केयर गर है।
खुसी लाग्यो हिमालजी तपाईँसँग भेट भएर।
Same to you.
हिमालजीलाई मेरो नाम कसरी थाहा भयो?
कस्तो हुस्सु के तपाईँ त? अघि नै मैले गौरव भनेको होइन त?
ओ हो त है, कस्तो हुस्सु भएछु म त। अनि मिरा, अङ्कल कता हुनुहुन्छ त?
खै बुवा त अघि बाहिर निस्किनु भएको थियो।
हस्पिटलमा तिमीलाई त्यस्तो अप्ठ्यारो परेको रहेछ त, तिमीले मलाई किन भनेन भन त? कि तिमीले मलाई परै?
त्यस्तो नभन्नुहोस् न, जति तपाईँले मेरो लागि गर्नुभएको छ त्यति त।
प्लिज ठिक्क नपार। यदि तिमीले मलाई आफ्नो सम्झिन्थ्यौ भने मलाई भन्थ्यौ।
कति भन्नु के मैले तपाईँलाई, कति दुःख दिनु, मेरो लागि त्यत्रो गरिदिनु भएको छ। जोत्ने गोरुको पुच्छर निमोठेको निमोठे भने जस्तै। मलाई गलत नसम्झिनु होला। मैले त तपाईँलाई दुःख दिन मात्र नचाहेको,
अनि कसरी तिर्यौ त हस्पिटलको बिल?
हिमालजीले तिरिदिनु भयो। गौरव, गौरव, किन रिसाउनु भएको के? नरिसाउनुहोस् न।
त्यत्रो पैसा चाहिँ मैले तिरिदिएँ आफ्नो सम्झेर, तर जब त्यति पैसाको लागि तिमीले अरूलाई गुहार्यौ होइन?
तपाईँको कुरा मैले बुझेँ, तर यसमा सत्यता छैन।
मैले कसैलाई गुहारेको छुइनँ। हो, पैसा नपुगेर म त्यो रात गाउँ आएकी थिएँ। गाउँलेहरूसँग सरसापटी जेनतेन गरेर 12,000 त जम्मा गरेँ। मसँग जम्मा 5,000 थिए। सबै जोड्दा जम्मा 17,000। अस्पतालमा बुझाउनु पर्ने 27,000, अझै 10,000 पुगिरहेको थिएन। म के गर्ने कसो गर्ने के सोच्नै सकिरहेको थिइनँ। न त अस्पतालले छुट्टै दियो, न त पछि आएर तिर्छु भन्न मान्यो। मैले हजुरलाई नै भन्छु भन्न आँटेको थिएँ, तर हजुरलाई भन्ने आँटै आएन। हजुरले नराम्रो सोच्नुहुन्छ कि भनेर मैले भनिनँ। तर पछि एक्कासी नर्सले आएर हजुरको पैसा तिरिदिइसक्नु भयो भन्नुभयो। म त हजुर नै आउनुभयो भन्ठाने, तर हजुरको बुवाई आउनु भएको थियो। मैले सबै कुराहरू थाहा पाइसकेँ। तपाईँको प्यासमा टिका टाला हुने रहेछ। बधाई छ।
धन्यवाद। तिमी खुसी छौ त? किन नबोलेको? बोल न, के तिमी खुसी छौ? मिरा, किन जवाब नदिएको? के तिमी खुसी छौ? प्लिज भन न, तिमी खुसी छौ? किन झुटो बोल्दैछौ?
छैन, मैले झुट बोलेको। गौरव, सबै कुरा पाउनु मात्र त माया होइन, गुमाउनु पनि माया हो नि, होइन र?
मिरा, यति धेरै माया गर्छौ तिमीले मलाई।
तपाईँ यहाँबाट जानुहोस्।
मिरा, यता फर्क त।
यता हेर न।
बिन्ती छ गौरव, तपाईँ यहाँबाट जानु। अहिले फेरि बुवा आउनुहुन्छ।
दर्शन।
गाउँमा यत्रो विधि विकास भइसक्या रहेछ, मलाई किन कसैले खबर गरेन? कि गाउँलेहरू सबैजना मसँग रिसाएकै हुन् त? छोराले भनेको कुरा ठिकै हो कि क्या हो?
ठुल्दाइ बा, यति गरेपछि त यो गाउँमा पानीको समस्या नहोला कि, अनि बर्खामा पहिरो पनि नजाला कि है?
हो नि कान्छा। ओइ कान्छा, उच्चो आउने काजी होइन र?
हो त।
नमस्ते काजी साहब।
तपाईहरूको मनमा म प्रति केही दुविधा छ भने, मसँग केही कुरा खुलेर गर्न चाहनुहुन्छ भने, अथवा अब मसँग केही कुरा सोध्नु छ भने नहिचकिचाइकन मलाई भन्नुभए हुन्छ। म सकेसम्म तपाईहरूलाई सहयोग नै गर्नेछु। अबदेखि तपाईहरूको खेतमा पानीको आवश्यकता पर्यो भने मलाई भन्नु, म सबैलाई पानी दिन्छु। एउटा कुरा नि, मेरो छोरा गौरवको टीका टालो हुँदैछ। म यहाँहरू सबैलाई निम्तो पठाउने छु। अब निम्तो जस्तो कुरा लाने मान्छेले समयमा लगिदिएन भने पनि यहाँहरूले चाहिँ थाहा पाए जसरी नै मेरो घरमा आइदिनु पर्ला। म बुहारी भित्र्याउँदैछु। मेरा छोरा बुहारीलाई यहाँहरूको आशीर्वाद चाहिएको छ, आशीर्वाद दिनुहोला। अब यहाँहरूलाई केही दुःख पर्दा अप्ठ्यारो नमानिकन मलाई भन्नुहोला, म गर्जो टार्ने कोसिस गर्नेछु। ल, अहिले म जान्छु पनि। अरू सबै गाउँलेहरूलाई सकेसम्म म आफैले भेटेर निम्तो दिने इच्छा छ। मेरो निम्तोलाई सम्झिराख्नु होला।
होइन, काजी त अर्कै पो भएछन् त, कति नरम भाषण बोलेको हेर।
त्यही त भने दाइ, केही पर्यो भने भन्नु, पानी चाहिए पनि भन्नु, दिन्छु पो भन्छन् त। पहिले त्यस्तो मान्छे अहिले एकाएक कसरी यस्तो भएछन्?
मेरो छोरा गौरवले केही कुरा भनेको थियो र मलाई यस्तो महसुस भएको छ, ममा केही परिवर्तन आछ कि जस्तो मानिरहेको छु। अब त्यो दिनको कुरा सम्झेर बाबुले नबस्नु पर्ला, मलाई चाहिँ माफी दिनु बाबु।
आमा, के भन्नुभयो काजी साहब हजुरले यस्तो? हजुरहरू भने त हाम्रो पिता पुर्खादेखि मानिआएको मान्छे, हामीले नि आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो नि। खासै हजुरले मलाई कुट्नु भएर गल्ती गर्नुभएको जस्तो मलाई लाग्दैन काजी बा। त्यो त हजुर रिसमा पर्नु भएको थियो, मलाई कुट्नुभयो, तर मैले केही गुनासो गरेको छैन। हजुरले त्यति शासन नगरेर त हामी गाउँले त बिग्रिहाल्छौँ नि काजी बा। औल्ठो पनि त नठोसी बल्दैन, हामी पनि त्यस्तै नै हौँ। हजुरहरूले जानेको बुझेको कुराहरू चाहिँ हामीलाई सिकाउनु चाहिँ नबिर्सिनुहोस् है काजी बा।
टेकेन्द्र बाबु, अब सक्नुहुन्छ भनेदेखि मैले गरेको गल्तीलाई धुलो सम्झेर पैताला मुनि छोडिदिनु है। ए उयो पानी खेततिर लैजान लाउनु भएको हो?
हो नि काजी बा, पानी खासै धेरै छैन, यसो समेटेर लानु लागेको खेततिर।
ए लैजानु लैजानु। ए सम्हालिएर अनि भरिएपछि लाने हुन्छ, लैजानु बाबु।
हजुर होइन होइन पर्दैन काजी बा, छोडिदिनुहोस्, म गरिहाल्छु नि।
होइन, मैले पनि सक्छु नि बाबु, यसलाई ताल जस्तो बनाउनु पर्यो, यसो गरेर यसलाई बग्न नदिनु।
होइन छोडिदिनु छोडिदिनु काजी बा, भयो छोडिदिनु छोडिदिनु, म गर्छु, छोडिदिनु भयो भयो। होइन भयो भयो काजी बा, भयो, म लान्छु, हजुर जानुहोस्।
ल है बाबु, मैले त क्षमा मागेको छु, म जाउँ त?
हुन्छ काजी बा, हवस् जानुहोस्, म यो अलिकति पानी खेततिर हाल्छु।
ल बाबु।
के भएछ काजी बालाई, रूप रङै फेरिएछ त नि।
म हजुर भान्सा तयार भयो।
एकछिन है नानी, गौरव र बुवा हजुरलाई आउन देऊ, अनि सँगै खाउँला।
म हजुर चिन्तामा होइसिन्छ जस्तो देख्छु। यदि मेरो कारणले हो भने।
होइन होइन, बुवा हजुरले हिजो बेलुका अब म सुध्रिएर गाउँलेहरूसँग राम्रो व्यवहार गर्छु भनेर भन्नुभएको थियो। बिहान नै उठेर हिँड्नुभएको, कता जानुभयो होला, अहिलेसम्म आउनुभएको छैन।
बुवा हजुर कहाँ बिग्रिस्या छ र? म हजुर राम्रै त होइसिन्छ नि। मलाई त बुवा हजुरको बानी व्यवहार एकदमै मनपर्छ। गौरवले पनि यस्तै कुरा गर्दै हुनुहुन्थ्यो बुवा हजुरको विषयमा, तर मलाई त त्यस्तो केही पनि लाग्दैन, सबै राम्रै त छ।
त्यस्तो त केही होइन नानी, अलि रिसा र जिद्दीपना छ कि बुवा हजुरमा।
ल म हजुर पनि कस्तो कुरा गर्छिन्छ। अब काजी खलकमा यतिको त हुनै पर्यो नि, नत्र त सबै गाउँलेहरूले हेपिहाल्छन् नि। त्यत्तिको दम्ब पनि नभए त के को काजी, होइन त म हजुर?
हो नानी, तिमी भान्सामा तयार गर्दै गर, सायद आउँछन् होला बाउ छोरा।
हस्।
यो केटीसँग बिहे भयो भने त मेरो गौरवले दुःख पाउँछ कि क्या हो। पण्डितले नि ग्रह नक्षत्र मिलेको छैन भन्दै हुनुहुन्थ्यो। बेकारमा कटुवाललाई किन वचन दिनु पर्या हो? हे भगवान, के हुन लाग्या हो यो? सही दिशा देखाइदेऊ, अनर्थ केही नहोस्।
केही हुँदैन के बुवा, म गौरवसँग बिहे गरेर गइसकेको छु र भने। किन हजुरले यसरी चिन्ता लिइराख्नु भएको छ भन्नु त?
के गर्नु त छोरी, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने जस्तै भएको छ मलाई। काजीको व्यवहार देखेर नि म अचम्म परेको छु। भित्रभित्रै केही चाल चलिराखेका छन् जस्तो लाग्छ। म अघि शोभा बहिनीकोमा गएको थिएँ।
दाइ लिनुहोस्, मोही पिउनुहोस्। अनि कस्तो छ त दाइ अहिले हजुरलाई?
अहिले अलि सुधार भएको छ। डाक्टरले फेरि एक हप्ता पछाडि आउनुहोस् है भन्नुभएको छ। मेरो कारणले तपाईँहरू सबैले साह्रै दुःख पाउनुभयो अघि।
होइन, त्यस्तो केही छैन दाइ, यो सबै समय र परिस्थितिको खेल हो। बरु हजुरसँग एउटा कुरा गर्न मन थियो। यो कुरा गर्न म हजुरकै घरमा आउनेवाला थिएँ, हजुर नै मेरो घरमा आउनुभयो, राम्रै भयो।
के कुरा हो भन्नुहोस् न।
रिसाउनु त हुन्न नि दाइ।
के कुरा हो पहिला त्यो त भन्नुहोस्। किन रिसाउनु?
कसरी भन्नु खोइ, भन्न पनि असिलो लागिरहेछ। साँच्चै हजुरलाई मेरो भान्जा बाबु कस्तो लाग्छ दाइ?
किन र? राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सहयोग भावनाको हुनुहुन्छ नि।
हाम्री मिरा र भान्जा बाबुको जोडी मिल्छ होला है?
मैले कुरा बुझेँ शोभा बहिनी। मैले मात्रै राम्रो मानेर मन पराएर भएन, छोरीले पनि त मन पराउनु पर्यो, छोरी नै त राजी हुनु पर्यो नि त, होइन र?
हुन त त्यो पनि हो। यदि कुरा मिल्छ भने दुईजनाको जोडी मिलाइदेऊ न, हुन्न र?
मैले भने त यो विषयमा छोरीलाई नै सोध्नुपर्छ भनेर।
हुन्छ नि त दाइ, एकचोटि मिरालाई नै सोधी हेर्नु, उनले मानिन् भने राम्रो हुन्थ्यो, जोडी पनि सुहाउँछ।
नाइ बुवा, यो विषयमा कुरै नगर्नुहोस्। अहिले हाम्रो अवस्था पनि नाजुक छ। मलाई बिहे गर्न हतार छैन।
आज भोलि नै तिम्रो बिहे गर्ने भनेको कहाँ हो र छोरी? सोच त बनाउँदै गर्नु पर्यो नि। फेरि तिम्रो उमेर पनि त भइसक्यो।
भयो कि बुवा, यो विषयमा कुरै नगर्नुहोस्। समय आएपछि म आफै भन्छु।
दिदी, आज त अचम्मै भयो नि।
किन, के भएर?
काजी साहबले अस्ति नै गरिमासँग हिँड्दा रिसाएर हामीलाई छुटाएका थिए। आज त गरिमासँगै जाऊ, मलाई काजी साहब होइन बा भनेर बोलाऊ, मसँग डराउनु पर्दैन भनेर पो भन्नुभयो। म त छक्कै परेँ।
ल ल, अनि कस्तो भयो नि परीक्षा?
एकदमै राम्रो भयो दिदी, सबै विषयमा राम्रो गरेकी छु, म त स्योर पास हो।
आजबाट त तिम्रो परीक्षा पनि सक्यो होला है?
सकियो। दिदी, म भोलि मामा घर जाउँ?
हुन्छ जाऊ। सुन न मुना, अब आउँदा चाहिँ मम्मी र दाइलाई पनि सँगै लिएर आऊ है।
हुन्छ, म कोसिस गर्छु नि।
बाबु, बाबु, तिमीले के गरेको यस्तो? सबै कुरा बिस्तारै मिलिहाल्थ्यो नि बाबु।
मिल्दैन आज, अब केही कुरा मिल्दैन। मैले सबै कुरा बुझिसकेँ। जबसम्म यो घरमा प्रिया छ तबसम्म केही पनि कुरा मिल्दैन। हजुर, म प्रियासँग बिहे गर्थेँ।
मलाई बुझ्ने कोसिस गर्नुहोस् बुवा हजुर।
त्यसो नभन बाबु, अहिले सबैले थाहा पाउँछन्। हिँड भित्र गएर सुत।
बुवा हजुर, म प्रियासँग बिहे गर्दिनँ। मेरो मनले नै मानिरहेको छैन बुवा हजुर।
त्यसो नभन बाबु।
बुवा हजुर, म प्रियासँग बिहे गर्दिनँ।
शोभा, हेर त, त्यहाँ मुख धोइरहने गौरव बाबु होइन?
हो त नि, के भएछ है आज गौरव बाबुलाई? बिहानै धारामा आएर मुख धोइरहनु भएको छ। यसरी बिहान बिहान धारामा आउनु भएको त हामीले कहिले देखेको थिएनौँ है।
त्यही त, घरमा पानी सिद्धिएको भनौँ भने त्यत्रो बडेमानको ट्याङ्की राख्नुभएको छ, के भएको होला त?
जाउँ न गौरव बाबुसँगै भेटेर बुझौँ के भएछ त। ल जानुभयो त गौरव बाबु त। गौरव बाबु
गौरव बाबु, गौरव बाबु,
जाउँ त अनि भनौँ। दिदी, आज गौरव बाबुलाई के भएछ? हामीसँग नबोली हिँड्नुभयो। हामीले बोलाउँदा नसुनेको त पक्कै होइन होला।
खोइ त्यत्रो बोलाउँदा नि नबोली जानुभयो, हामीसँग रिसाउनु पो भयो कि क्या हो?
किन रिसाउनु र दिदी गौरव बाबु हामीसँग? हामीले के गरेका छौँ र?
हिजो मसँग गौरव बाबुको भेट भएको थियो, मिराले सहयोग माग्न आएको कुरा गौरव बाबुलाई नभनेर रिसाउनु पो भएको हो कि? मेरो बाल्टी भरियो, तिम्रो बाल्टी थप।
दिदी, कुरा त्यसो हो भने त हामीले गौरव बाबुलाई भेटेर एकचोटि सल्लाह गर्नै पर्छ। गौरव बाबु रिसाएको त राम्रो होइन नि दिदी हाम्रो लागि।
त्यो त मलाई पनि थाहा छ गौरव।
अनि किन त मलाई पराई सम्झ्यौ? म भने तिमीलाई
गौरव, तपाईँको विवाह हुँदैछ प्रियासँग, बुझ्ने कोसिस गर्नुहोस्। म गएँ।
बुझेको छु, मैले सबै राम्रोसँग बुझिसकेको छु।
के बुझ्नुभयो तपाईँले? हँ, भन्नुहोस् त, के बुझ्नुभयो? के बुझ्नुभयो भनेको? गौरव, पर्खिनु भनेको। तपाईँलाई मेरो कसम, पर्खिनु भनेको। हेर्नुहोस् गौरव, तपाईँले जे सोचिरहनु भएको छ, तपाईँको दिमागमा जे चलिरहेको छ, त्यसमा कुनै पनि सत्यता छैन। मलाई गलत नबुझ्नुहोस्।
के चलिरहेछ मेरो दिमाग? भन न, के चलिरहेछ? किन चुप छौ तिमी?
अस्पतालको बिल हिमाल आफैले तिरिदिनु भएको, न त मैले भनेको, न त मेरो बुवाले नै।
उसले तिरिदियो अनि तिमीहरू चाहिँ चुप बस्यौ होइन? तिमीले मलाई फोन गर्दा त केही समस्या छैन, सबै ठिक छ, चिन्ता गर्नु पर्दैन भनेको होइन? अनि किन त फेरि?
म घरिघरि तपाईँलाई दुःख दिन चाहन्न थिएँ, त्यसैले।
के चाहन्थ्यौ र? मैले मात्र आफ्नो सम्झेर के गर्नु? हुन त पैसावाला मान्छे आएको छ नि त, अब मेरो के अर्थ रह्यो? बधाई छ तिमीलाई।
बधाई मलाई होइन, तपाईँलाई दिनुपर्छ मैले।
मिरा, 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 किन तिमीले मलाई बुझ्दैनौ के? म बाध्यतामा छु, म तिमी बिना सक्दिनँ मिरा, म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना सक्दिनँ।
म पनि त सक्दिनँ नि गौरव, म पनि तपाईँलाई धेरै माया गर्छु, तर म तपाईँलाई भन्न सक्दिनँ किनकि म बाध्यतामा छु।
दिदी, दिदी, म त जान लागेकी, घरमा कुरेर बसेको थिएँ, तपाईँ आउन निकै समय लाउनु भयो, त्यसैले म त निस्किएँ।
हुन्छ, राम्रोसँग जाऊ, पुगेपछि खबर गर है। अब आउँदा चाहिँ मम्मी र दाइलाई सँगै लिएर आउनु।
हस्, तपाईँहरू पनि राम्रोसँग बस्नुहोस् है। ल दिदी, म गएँ।
किन र?
गौरवको आमा, के भइरहेछ यहाँ? के भइरहेछ हाम्रो घरमा? के हो यो? म त छोरोकै खुसीको लागि उसकै चाहना अनुसार उसले भनेको बाटोमा हिँडिरहेको छु त। खुसी हुनुपर्ने होइन हाम्रो छोरा? के पारा हो यो? त्यस्तो त्यो बेहोसी हुने गरेर रक्सी खाएर आउने।
हेर्नुहोस् गौरवको बाबा, यदि हामीले अरूको बारेमा बुझ्नु छ भने आफू त्यो ठाउँमा बसेर सोच्नुपर्छ।
सोचे मैले, उसकै ठाउँमा बसेर सोचे, उसकै ठाउँमा बसेर घोत्लिएरै सोचे, तर गलतै बुझेँ मैले। के बाउ आमाले चाहिँ छोराछोरीको हरेक इच्छाहरू पुरा गर्दै जाने, छोराछोरीले चाहिँ बाउ आमाको सबै चाहनाहरूलाई लतार्दै जाने। हेर गौरवको आमा, तिमी आमा हौ, बाउ र आमामा फरकै हुन्छ। कुनै पनि लायक छोराले आफ्नी आमाको वचनलाई काट्न सक्दैन। मान्छन्, बाउको पनि वचन मान्छन् होला, आज्ञा पालन गर्छन् होला, तर कसै कसैले त्यो कसै कसैमा तिम्रो छोरा, तिम्रो के अब हाम्रो छोरा परेन भन्ने लाग्यो मलाई। अब मेरो अन्तिम भनाइ तिमी सुन्न चाहन्छौ भने छोरालाई सही बाटोमा ल्याउने कि गलत बाटोमा पठाउने तिम्रो हातमा छ। फेरि यो कुरा तिमीलाई मैले सम्झाउन नपरोस्।
अचम्म छ, छोराछोरीले गल्ती गर्छन्, आमालाई दोष, बाउको त कुनै दायित्व नै छैन। नारी धरती हो भन्दैमा सबै कुरा सहन सक्छे?
सहनु पर्दो रहेछ बाबु, आफ्नो भाग्यमा लेखिएको कुरा टारेर टर्दो रहेनछ।
त्यस्तो होइन काका, एक त 21औं शताब्दीमा आएर पनि अरूको थिचोमिचो सहेर बस्नु नै गलत हो। तपाईँहरूले जति सहनुभयो अरूले त्यति नै हेप्छन्।
के गर्नु त बाबु, आफूसँग नभएपछि, गरिब भएपछि यस्तो भोगाई भोग्नै पर्ने रहेछ।
हेर्नुहोस् काका, गरिब भएर जन्मनु पाप होइन, गरिब भएर मर्नु चाहिँ पाप हो। त्यसैले मैले अघि भने त, म मिरालाई सहर लिएर जान्छु, काम सिकाउँछु, उसलाई सक्षम बनाउँछु। बस मिराले मान्नु पर्यो।
मलाई कतै जानु छैन, कृपया तपाईँ चाहिँ यहाँबाट गइहाल्नुहोस्। एउटी तरुणी छोरी भएको घरमा यसरी केटा मान्छे घरिघरि आइराख्नु राम्रो होइन।
छोरी, घरमा आउनु भएको पाहुनालाई यस्तो भन्नु हुँदैन।
घरिघरि आउने मान्छेलाई पाहुना भनिँदैन बुवा। होला, उहाँको नियत नराम्रो नहोला, तर यो गाउँ हो, यहाँ सानो सानो कुराको पनि खोजी नीति हुन्छ। किन बेकारमा अरूलाई कुरा काट्ने बाटो दिनु? त्यसैले तपाईँ यहाँबाट जानुहोस्, नरिसाउनु होला, परिस्थितिलाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँले अस्पतालमा 27,000 तिर्दिनु भएको होइन? लिनुहोस् 17,000, बाँकी 10,000 म चाँडै मिलाउने कोसिस गर्छु।
मिरा, एक्कासी के भयो तिमीलाई?
मलाई केही पनि भएको छैन, लिनुहोस् पैसा। लिनुहोस् भनेको सुन्नु भएन?
हेर मिरा, मैले तिमीसँग पैसा फिर्ता लिनको लागि सहयोग गरेको होइन, मैले त एउटा असल साथीको कर्तव्य निर्वाह गरेको मात्र हो। एउटा साथीलाई दुःख पर्दा अर्को साथीले सहयोग गर्नुपर्छ भन्ने शिक्षा लिएको छु मैले। ठिक छ, म अहिले जान्छु पनि, तिम्रो मुड अफ छ जस्तो लाग्यो, तर म यो पैसा फिर्ता लिन्न।
छोरी, के भयो तिमीलाई? हिमाल बाबुलाई त्यस्तो व्यवहार गर्नु हुँदैन थियो तिमीले।
तपाईँको औषधि खाने बेला भयो, म औषधि लिएर आउँछु।
गौरव आएन?
म पनि उहाँकै बाटो हेरिरहेको छु म हजुर। आखिर जानु चाहिँ कहाँ भएछ? आफ्नो छोरा कहाँ जान्छ, के गर्छ, हजुरहरू अभिभावक भएर पनि थाहा छैन है।
ठुलो भइसकेको छोराको गोठालो लागेर हिँड्न पनि त सकिँदैन नि, होइन र?
जे भए पनि हजुरहरूले जन्माइसकेको त हो नि। जति नै ठुलो भए पनि हजुरहरूको छोरा त हो नि। मलाई त अचम्म लाग्छ भने हजुरहरूले गौरवलाई जन्माएको हो कि गौरवले चाहिँ हजुरहरूलाई? जाब एउटा छोरा पनि तलाएर राख्न सकेछ।
प्रिया, तिमी अलि बढी बोलिरहेकी छौ। मैले सहनुको अर्थ तिमीले बोलिरहनु होइन। तिमीलाई पनि त संस्कार सिकाइएको रहेनछ, को मान्छेसँग कसरी बोल्नुपर्छ भनेर। तिम्रो ठाउँमा मेरी छोरीले बोलेको भए मैले जानेकी थिएँ।
ल भयो म हजुर, यो सब मैले गर्दा भएर रहेछ।
यो रिसाएर गयो भने त गौरवको बाबा हजुरले मलाई मार्नुहुन्छ। यसलाई जसरी भए पनि मैले भगाउनुपर्छ। प्रिया, म पनि अलि तनावमा थिएँ गौरवको कारणले। तिमीले पनि मलाई त्यसरी वचन लाउनु हुँदैन थियो। भए नरिसाउ, म पनि रिसाउँदिनँ। सुन न, तिम्रो बाबा आउनलाई ढिलो गर्नुभयो, बरु तिमी आफै गएर लिएर आउने हो कि?
मलाई त गौरवको पारै ठिक लागिरहेछ। बाबालाई बोलाएर मात्र के गर्नु?
त्यसो नभन, यो कुरा गौरवको बाबाले सुन्नुभयो भने हामीलाई मार्नुहुन्छ। त्यसैले बिन्ती छ छोरी, तिमी गएर तिम्रो बाबालाई लिएर आऊ, मैले भनेको मान। खासै सोमत भएकी केटी त होइन यो। कोसँग के व्यवहार गर्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ केही थाहा छैन। यस्तो केटीसँग मेरो छोराको बिहे भयो भने त मेरो छोराले साह्रै दुःख पाउँछ।
गौरव दादा, के भयो हजुरलाई? किन एक्लै डाँडामा आएर बसिराख्नु भएको?
के भएको छैन? कहाँ जान लाग्यो मुना?
मामा घर जान लाग्यो कि?
ल
पर्दैन दादा, मसँगै छ।
लाउ न तिमीलाई बाटो खर्च।
नाइ, म लिन्न।
म तिम्रो को हो?
दादा,
अनि दादाले भनेको मान्दैन। ल राख, ल राम्रोसँग जाऊ है।
दादा एउटा कुरा सोधौँ,
सोध न,
नरिसाउनु है त।
रिसाउँदिनँ, सोध न।
हजुरले मिरा दिदीलाई मन पराउनुहुन्छ है?
मन पराउने मात्र होइन मुना, म तिम्रो दिदीलाई एकदम माया गर्छु।
दादा, दिदीलाई त धेरै माया गर्नु हुँदो रहेछ त। दिदीलाई लिएर भाग्नु के? हजुरलाई कसले रोक्छ र?
रोक्न त मलाई कसैले रोक्न सक्दैन मुना, तर म सबै परिवारसँग हाँसी खुसी जिन्दगी बिताउन चाहन्छु। तर तिम्रो दिदीले एक कुरा बुझिन, त्यसैमा मलाई दुःख लागिरहेको छ। जाऊ मुना, तिमी अहिले फेरि तिम्रो गाडी छुट्छ।
हस् दादा। बाई दादा।
ल भान्जा बाबु त आइसक्नु भएछ त, कहाँ जानुभएको थियो? के भएर भान्जा बाबु, किन केही नबोल्नु भएको?
माइजू, म मिराको घर गएको थिएँ। आज मिरालाई एक्कासी के भयो कुनि, मसँग रिसाएर अस्पतालमा मैले तिर्दिएको पैसा पनि फिर्ता दिँदै थिएँ।
अघि बिहान गौरव बाबु पनि हामीसँग नबोली जानुभयो, यता मिरा पनि रिसाएकी छ भन्नुहुन्छ। पक्कै केही न केही त भएकै छ दुईजना बिच।
माइजू, माइजू,
भान्जा बाबु, मलाई त कता कता डर पो लाग्यो। अब हजुरले मिरासँग भेट नगर्नु होला है।
लौ, किन, के भएर माइजू?
भनेको मान्नुहोस् न भान्जा बाबु, हात खुट्टा धोएर आउनुहोस्, म खाना पस्किन्छु।
किन, के भएर माइजू? किन हजुर यसरी आत्तिनु भएको नि?
काजीको सन्तान रिसायो भने यो गाउँमा अनर्थ हुन्छ, त्यसैले नजाने गाउँको बाटै नसोध्नु राम्रो हो के।
हामीले के गरेको छौँ र त्यस्तो? अनि हजुरले नै मलाई मिरासँग कुरा चलाइदिउँ के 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 भन्नुभएको होइन र?
त्यो त हो, तर यहाँ कुरा अर्कै भए जस्तो लाग्यो। भयो छोडिदिनुहोस्, हिँड्नु खाना खान जाउँ, आउनुहोस्। भान्जा बाबु, भान्जा बाबु, ल आउनुहोस् छिटो खाना खान, म पस्किन्छु। पस्केपछि फेरि सेलाउँछ नि।
गौरव बाबु, ए गौरव बाबु,
दाइ,
के भयो तपाईँलाई? किन एक्लै एकान्तमा पल्टिराख्नु भएको नि?
आफ्नो लागि पनि समय निकालेको नि दाइ, कति अरूको बारेमा मात्रै सोच्नु होइन र दाइ?
मैले त हजुरको कुरै बुझिनँ नि गौरव बाबु। अँ साँच्चै मिराहरू पनि हस्पिटलबाट आयो भन्दै थियो, तर मेरो भेट चाहिँ भएको छैन। भेट्न चाहिँ जानुपर्ने, तपाईँले भेट्नुभयो त?
भेट भइसक्यो,
कस्तो छ त उनीहरूलाई गौरव बाबु?
सोचे भन्दा धेरै राम्रो भएको छ। अहिले त मिरा अनि उसको बुवा एकदम खुसी छन्।
त्यसो भए त राम्रै भएछ नि।
राम्रै भयो।
जाउँ गौरव बाबु मेरोतिर, यसरी एक्लै त के बस्नु।
होइन दाइ, तपाईँ जानुहोस्, म एकछिन बस्छु, अहिले एकछिनमा निस्किन्छु नि म।
ल त ल गौरव बाबु, लागेँ म अहिले। गौरव बाबुलाई के भएछ? आज बोल्ने तरिका नि अर्कै छ, केही न केही त पक्कै भएको छ। अब के भयो भनेर सोध्नु भन्यो भने भन्ने होइन, सोध्नुको नि केही अर्थ छैन। यो ठुला बडाको कुरा बुझ्नै गाह्रो।
मैले सबै कुरा राम्रोसँग बुझिसकेँ मिरा, खुरुक्क मैले भनेको मान। हिँड मसँग, म तिमीलाई रानी बनाएर राख्छु।
हिमाल बाबु, यसरी जबरजस्ती त गर्न मिल्दैन नि।
तपाईँ चुप लाग्नुहोस् काका, तपाईँकै कारणले गर्दाखेरि मिराले दुःख पाएकी हुन्। छोरी मान्छेलाई घर धान्न लगाएर तपाईँलाई लाज लाग्नुपर्ने हो। घरको मुली भएर घर व्यवहार मिलाएर राख्नुको साटो जाँड रक्सी खाएर हिँड्नु हुँदो रहेछ। मैले सबै थाहा पाइसकेँ। तपाईँ त बाउको नाममा कलङ्क हुनुहुँदो रहेछ।
हिमालजी, तपाईँलाई मेरो परिवारभित्रको कुरामा चासो राख्ने कुनै अधिकार छैन। कृपया तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
म एक्लै जान यहाँ आएको होइन मिरा, तिमीलाई पनि सँगै लान आएको। तिमी चाहिँ हिँड मसँग खुरुक्क, म तिमीसँग बिहे गर्न चाहन्छु।
मलाई बिहे गर्न मन छैन र बिहे भन्ने कुरा यसरी जबरजस्ती पनि हुँदैन। जानुस् भनेको सुन्नु भएन?
ओ गड, कस्तो कुरा नबुझेको के तिमीले? म तिमीलाई सुखसँग राख्छु, मान न मैले भनेको।
भयो, चाहिँदैन मलाई सुख, पर्दैन मलाई सुख। तपाईँ यहाँबाट जानुहुन्छ कि म ठुलो स्वरले चिच्याउँ?
के रे, ठुलो स्वरले चिच्याउँछु रे? जा चिच्या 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 चिच्या, ठुलो स्वरले चिच्या, होक्रो सुकुन्जेल चिच्या। झन् उसैको भलोको लागि कुरा गर्दा
हिमाल बाबु,
जानुस् तपाईँ उता। प्लिज मिरा, हिँड न, हिँड के मसँग। म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, म तिमीलाई बिहे गरेर सुखसँग राख्छु। हिँड के मसँग, हिँड न, हिँड प्लिज, हिँड न प्लिज, हिँड।
हिमाल!
ओ my God, हिरोको इन्ट्री। मेरो हातमा त बन्चरो छ, म त अब भिलेन भएँ होला होइन? अरे यार, मैले के गल्ती गरेको छु र? म मिरालाई मन पराउँछु, माया गर्छु, उसलाई श्रीमती बनाएर सुखसँग राख्छु, बस यति चाहेको त हो मैले। अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ।
मुवा हजुर, के भयो हजुरलाई?
प्रिया काजी,
भाउजू त पान लिन जानु भएको छ, किन र मुवा हजुर?
प्रियालाई भाउजू साउजू नभन्।
लौ किन सानो स्वरले बोल्नु भयो? झन् पान लिन जानु भएको छ भन्दैछु।
अबदेखि प्रियालाई भाउजू साउजू नभन्, किनकि त्यो केटी तेरो भाउजू हुने लायक कि छैन।
लौ राम्रै त हुनुहुन्छ नि, कस्तो कुरा गर्नुहुन्छ के मुवा हजुर?
अब मेरो दादासँग बिहे हुने पक्का भएपछि पनि म दिदी भन्नु त उहाँलाई, मलाई त राम्रो लाग्छ उहाँ।
तैँले कुरै बुझेकी छैनस् क्या?
भन्नुभयो पो बुझ्नु त, नभनिकन कसरी बुझ्नु?
कसैलाई नभन्नु नि, हल्ला गर्दै नि नहिँड्नु नि।
के कुरा हो र भन्नु न।
तिम्रो दादाले मिरालाई मन पराउनु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ।
अनि प्रिया दिदीसँग बिहेको कुरा, अनि बुवा हजुरले दिनुभएको वचन, यो कुरा बुवा हजुरले थाहा पाउनुभयो भने?
त्यसैले त कसैलाई नभन्नु भनेको। तेरो मुख छिटो छ, भुत्काउलिस् नि।
मैले नभनेर के गर्नु त, एक न एक दिन थाहा भइहाल्छ नि बुवा हजुर।
भोलिको दिन जे होला होला, भगवान्ले जे गर्छ राम्रैको लागि गर्छ। अनि त कहाँ जान लागि त?
सुधाले मेरो नोट लगेकी थिए, त्यही लिन जान लाग्यो।
ल ल जा, छिटो आइज नि फेरि।
हुन्छ।
काकी, शोभा काकी,
गौरव बाबु के भयो?
तपाईँको भान्जाको कहाँ हुनुहुन्छ?
स्कुल जानु भएको छ भान्जा बाबु त।
काकी, अलिकति पानी पिउन सक्छु?
एकछिन त म ल्याइहाल्छु। होइन, के भएछ आज गौरव बाबुलाई? यस्तो त हुनुहुन्न थियो, एकदम छटपटाउनु भएको छ। के भएछ कुनी?
कटवाल गाउँको कटवाल काजीको छोरीसँग मेरो छोरा गौरवको बिहे पक्का भइसकेको छ। अझै भित्री कुरा त अर्कै छ, सुन्ने हो?
सुन्नु न त काजी साहब, सुनौ कि कसो
हो नि काजी साहब।
ल सुन्नुहोस् त्यसो भए। कटवाल काजी र म यत्रो सानैदेखिका साथी, हामी सँगै पढ्यौँ, सँगै हुर्क्यौँ, सँगै बढ्यौँ। हामी दुईजना असाध्यै मिल्ने साथी त थिँदै थियौँ है। अनि हामीले साथी साथीमा के कुराको निर्णय गऱ्यौँ भनेदेखि हामीले बिहे गरिसकेपछि हाम्रो पहिलो सन्तान जस्तो मेरोबाट छोरी भयो भने उसको छोरालाई दिने, उसकोबाट छोरी भयो भने मेरो छोरालाई दिने भनेर हामीले बाचा कबुल गऱ्यौँ। हो, त्यही अनुसार मेरो घरमा गौरव छोराको जाय जन्म भयो, कटवाल काजीको घरमा प्रिया छोरीको जाय जन्म भयो। त्यसपछि हामीले वचनमा हारेनौँ, हामीले वचन पुरा गऱ्यौँ। हाम्रा छोराछोरीले पनि त्यो कुरो मानिदिए, बिहे पक्का भयो। ए रामबहादुर, कता हिँडेको त? आऊ यता। पख पख, म नै आउँछु। एकछिन रामबहादुरसँग पनि कुरा गरौँ न है।
नमस्कार गरेका साहब।
नमस्कार। अनि अहिले कस्तो छ तिमीलाई?
अहिले अलि कम कम ठिकै छ भन्नु पर्यो।
ए साँच्ची, तिमीलाई त्यो अस्पतालमा बिल तिर्न अप्ठ्यारो पर्दा ऊ शोभाको भान्जाले पो सहयोग गरेका रहेछन् होइन त?
हो नि काजी साहब, त्यो दिन हिमाल बाबु हाम्रो लागि भगवान बनेर आइदिनु।
केटो चाहिँ राम्रै लाग्यो मलाई, अस्ति भेटेको थिएँ। रामबहादुर, तिमीलाई ठिक लाग्छ भनेदेखि तिम्री छोरीको बिहे अब त्यो शोभाको भान्जासँग गराइदिँदा ठिक होला। छोरी चेलीको जात सधैँभरि माइतमा मात्रै राखेर पनि हुँदैन, उसको भविष्यको पनि कुरा छ। केटो लायक छ। मलाई चाहिँ अब बिहा गरिदिए हुन्थ्यो भन्ने लागेको छ मनमा। ठुली भएकी छोरीलाई कति यो माइतीमा मात्रै राखिराख्छौ। हाम्रो संस्कारले पनि त भन्छ नि रामबहादुर, छोरी चेलीको बिहे बेलैमा गरिदिन पाएदेखि आफूलाई पनि पुण्य हुन्छ, तिम्रो कर्तव्य पनि त पुरा हुन्छ। होइन त बाबुहरू?
हो नि काजी साहब, हो होइन त केटा हो?
हो नि रामबहादुर दाई, काजी साहबले भनेको कुरा एकदम ठिक हो कि कसो हो?
हो, त्यो त हो काजी साहब, तर मैले मात्रै भनेर भएन, छोरी पनि त राजी हुनु पर्यो नि, होइन र?
अनि तिमी कता जान लागेको त?
म यसो तल बजारतिरै हिँडेको काजी साहब।
ए म पनि खेतसम्म जानु छ, सँगै जाउँला नि त है। तपाईँहरूसँग फेरि पछि भेट्छु नि है।
हिँड्नु हजुर, हिँड्नुहोस् न।
हिँड न, हिँड होइन होइन हिँड।
काजी त साह्रै जाति भएछ।
होइन, एकाएक कसरी परिवर्तन भएछन्?
जे भयो राम्रै भयो। पहिला राक्षस स्वभावका थिए, अहिले भगवान भएछन्।
अब सधैँ यस्तै भइदिए त राम्रै हुन्थ्यो क्यारे।
खोइ मलाई त लाग्दैन। लागेको बानी त्यति सजिलै कहाँ छुट्छ र? मलाई त लाग्छ काजीले नाटक गरिरहेछ।
हो, मैले नाटकै गरेको, मैले त्यहाँ नाटकै गरेको, तर यहाँ चाहिँ नाटक गरेको। तेरी छोरीको कारणले मेरो छोरा गौरव तनावमा छ जस्तो लागिरहेछ मलाई। यदि यो सत्य हो भने राम्रो हुँदैन। हिजो राति मेरो छोरो गौरवले रक्सी खाएर आएको, त्यसरी रक्सी खाएर मातेर घर आउने केटो हुँदै होइन त्यो। त्यही भएर मैले भनेको मान रामे, तेरी छोरी मिरेको बिहे त्यो शोभाको भान्जोसँग गर्ने।
तर काजी साहब, छोरीलाई जबरजस्ती पठाउनु पनि त भएन, अनि उसले पनि त मान्नु पर्यो नि।
के को उसले पनि मान्नु परेन हो? छोरी कसको? छोरी तेरो होइन? अनि तेरो छोरीले तैँले भनेको नमानेर के मैले भनेको मान्छे? हेर रामबहादुर, यदि मैले भनेको मानिनस् भने तैँले यो गाउँ छोडेर जा।
होइन काजी साहब, कसलाई गाउँ छोडेर जा भन्ने हुनुहुन्छ?
ए टेकबहादुर भाइ, गाउँ छोडेर जा, गाउँ छोडेर जा मैले कहाँ भने? ए ऊ के त ऊ त्यो हाम्रो बेसीमा छ नि साइली, साइलीको घर थियो त, घर टहरो थियो, खेत थियो, सबै खोलाले बगायो। अब म यहाँ बस्नै सक्दिनँ, म त गाउँ छोडेर जान्छु भनेर भने कि। अब म हुँदा हुँदा हाम्रा गाउँका मान्छेले गाउँ छोडेर जानुपर्छ? पर्दैन नि। म त्यस्तो देखेर बस्न सक्छु? हो त्यही क्या। अनि हाम्रो रामबहादुर भाइलाई ए ल न भाइ, उसलाई साह्रै दुःख परेछ, त्यहाँ जा त सहयोग गर्नलाई जा जा भनेर मैले भनेको होइन? होइन
ए
हो नि, हो हो अरे
हो त, हजुर जस्तो देउता रूपी अभिभावकको रूपमा हामीले पाएका छौँ, अनि यो सानोतिनो समस्यामा किन डराउने, होइन त काजी बा?
हो नि टेकबहादुर। ल ल ल ल, ऊ ए खेततिर पो जान ला रहेछौ। अब पानी सानी चाहियो भनेदेखि सबै मेरै खेतबाट लगे हुन्छ है।
भइहाल्छ नि काजी बा, बरु हजुरको खेतमा नि काम पर्दा मलाई सम्झिनु होला, म आएर काम गरिदिन्छु। ठिकै त भन्नुभएको छ त राम दाई, काजी बाले अरूलाई पर्दा हामीले नि हो क्या सहयोग गर्ने भनेको। ल त काजी बा, अहिले म लागेँ, सम्झिनु होला नि फेरि।
अब तिमीहरूलाई नसम्झे कसलाई सम्झिने त? मेरो सम्झिने मान्छे खोइ अरू? देखिस् होइन मेरो असली रूप, कतिवटा रूप धारण गर्न सक्दो रहेछु मैले। देखिस् नि? त्यही भएर राम्रोसँग बुझ, अब के गर्ने हो भन्ने कुरो आफै सोच।
छिरेछ आँखामा।
अब चाहिँ भयो।
ल अब तपाईँ यहाँबाट जानुहोस्, फेरि अरू कसैले देख्यो भने बेकारमा कुरा मात्र काट्छन्।
हामीले के नराम्रो गरेको छौँ र? किन डराएकी मिरा?
डर त भइहाल्छ नि, तपाईँ पो केटा मान्छे, म त केटी मान्छे। भयो कि अब जानुहोस्।
मिरा, भरे म तिम्रोमा खाना खाने गरी आउँछु है।
नाइ पर्दैन, नआउनुहोस्।
एक्सक्युज मी, सुन्नुहोस् न, थोरै पानी पिउन सक्छु होला? अरे तपाईँ त केही नबोली जानुभयो त। आज मौन व्रत हो र तपाईँको?
पानी पिउनु भयो होइन त? चिन्नु नजान्नु, अरू के बोल्ने हो र?
लौ, बोल्नको लागि चिन्नै पर्छ र?
यस, चिन्नै पर्छ। तपाईँले जस्तो पानी पिउने बहानामा बोल्न आउँदैन मलाई।
एनिवे, म चाहिँ हिमाल, म चाहिँ आउट अफ कन्ट्री जाँदैछु, त्यसैले डकुमेन्ट कलेक्सनको लागि यहाँ आएको। अस्ति हाम्रो बाटोमा जम्का भेट त भएको थियो, तर
के तर?
केही होइन। फर्स्ट टाइम हामी भेट हुँदा पनि तपाईँ पानी नै लिएर जाँदै हुनुहुन्थ्यो। अहिले पनि
घरको अत्यावश्यक चिजभित्र पानी पनि पर्छ, जुन हामी दिनौँ प्रयोग गर्ने गर्छौँ। अब दिनौँ प्रयोग गर्ने भइसकेपछि ल्याउनु परेन त? एन्सर पाउनु भयो होइन? अब म जाउँ?
के म तपाईँको परिचय पाउन सक्छु?
बुहारी हुन् यिनी मेरी। अरू पनि परिचय दिउँ कि भान्जा बाबु?
पुग्छ काई सर, दर्शन काई सर।
चिरञ्जीवी हुन्। बुहारी जाऊ तिमी, म भान्जा बाबुसँग केही छिन भलाकुसारी गर्छु। अनि किन यो हात बन्द गरेर राख्नु पर्यो त, खोले भए? अनि भान्जा बाबु, तपाईँको त्यो के अरे त्यो कागजपत्र डकुमेन्ट सबै तयार भयो त?
स्कुलको प्रिन्सिपल बाहिर जानु भएको रहेछ, आइसी मात्र बन्ने भयो।
ल ल ठिक छ। तपाईँ यहाँ जे कामको लागि आउनुभएको हो नि, हो त्यसैमा लागिरहनुहोस्। यसरी बाटो बाटोमा अर्काकी छोरी चेली बुहारीसँग बुझ्नुभयो नि?
बुझेँ काई सर।
अबदेखि मलाई काजी साहब भन्ने होइन, काजी बा भन्ने।
हस्
ल अहिलेलाई जानुहोस् भान्जा बाबु।
हस्।
साइल दाइ, अहिले त हाम्रो गाउँको काजी साहब पनि सुध्रिनु भएछ नि। ओहो राम दाइ, आज तपाईँ पनि?
आउनुहोस् दाइ, बस्नु, आज हामी तपाईँलाई खुवाउँछौँ।
भाइ, तपाईँहरूले खुवाउनु पर्दैन, म आफै खान सक्छु। गौरव बाबु,
छोड मलाई,
गौरव बाबु,
छोड मलाई।
गौरव बाबु, म राम काका, मिराको बुवा।
मेरा बुवा
नमस्कार बाबु। हेर, खुट्टा समेत टेक्न सक्नु भएको छैन। हिँड्नुहोस् घर जाउँ, हिँड्नुहोस् घर जाउँ। ए गौरव बाबु,
काजीको छोरा यहीँ रहेछ, काजीको विषयमा कुरा गर्ने होइन, कहिलेदेखि खान लागेछ नि रे।
गौरव बाबु घर जाउँ भनेको।
है, मलाई के थाहा।
गौरव बाबु घर जाउँ न।
कसको घर?
गौरव बाबु आज मेरै घर जाउँ न।
म जान्न त्यहाँ। म त्यहाँ गएको मिराले मन पराउँदैनन्, म जान्न। ए त्यहाँ त्यो हिमालय आउँछ त्यहाँ। म त्यो शोभा गाईको भान्जो छ नि, हो त्यो आउँछ त्यहाँ। म त्यसको अनुहार पनि हेर्न चाहन्न।
कोही पनि आउँदैन गौरव बाबु, मिरा र म मात्रै आउँ घरमा।
कसो हो काका?
कसम हो, मिरा र म मात्रै आउँ।
त्यसो भए ठिक छ। यदि म त्यहाँ जाँदा त्यो हिमालयलाई मैले त्यहाँ भेटेँ भने मारिदिन्छु म त्यसलाई,
हस् हस् हुन्छ गौरव बाबु, जे गरे नि गरौँला, तर अहिलेलाई चाहिँ जाउँ जाउँ।
मारिदिन्छु म त्यसलाई, मारिदिन्छु।
शोभा, शोभा, ए शोभा,
दिदी के भयो, कति आत्तिँदै आउनुभएको?
भान्जा बाबु घरमै हुनुहुन्छ?
हुनुहुन्न त, किन के भयो दिदी?
लौ न, के गर्ने हो शोभा, गाउँमा त अनर्थ हुने भइसक्यो। जाउँ न छिटो, जाउँ न छिटो, हिँडिहाल न।
सुन्नुहोस् न, अँध्यारो पनि भइसक्यो, तपाईँ अहिले यहाँबाट जानुहोस् न है। फेरि अरू कसैले देख्यो भने बेकारमा हामीलाई नराम्रो सोध्छन्।
मिरा, यदि तिमीले मलाई गलत सोच्दैनौ भने म तिमीलाई केही सहयोग गर्न चाहन्छु। तिमीलाई साँच्चै नै साह्रो अप्ठ्यारो नै परेको भए
के गर्नु भएको यस्तो? नै पर्दैन, म पैसा लिन्न।
राख न राख।
पर्दैन भने त।
भान्जा बाबु,
के भयो माइजू, किन आत्तिँदै आउनु भएको?
भान्जा बाबु, हजुर यहाँबाट हिँड्नुहोस् त।
किन, के भएर माइजू?
हिँड्नुहोस् भनेपछि खुरुक्क हिँड्नुहोस् न भान्जा बाबु। आमै,
गौरव बाबु बिस्तारै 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 लडिन्छ कि
गौरव बाबु त यताबाट पो आउँदै हुनु रहेछ। दिदी हामी यताबाट जाउँ।
हिमालय त छैन घरमा काका,
छैन,
यसलाई म मारैछु भेट्यो भने।
बिस्तारै बिस्तारै गौरव बाबु बिस्तारै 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 हिँड्नु न। यहाँ बस्नु, यहाँ खाटो।
अङ्कल,
हजुर
काका, त्यो हिमालय त छैन नि यहाँ।
हजुर, छैन छैन बाबु, हामी मिरा र म मात्रै हो।
मिरा कहाँ छ?
मिरा
मिरा प्लिज मलाई माफ गरिदिऊ मिरा। मसँग नरिसाउ है।
छैन रिसाए कि, किन रिसाउनु र? बुवा, हजुरले खाना पस्केर ल्याइदिनु न, गौरवलाई तातो खाना खान दिएर सुताइदिनु।
हुन्छ। गौरव बाबु एकछिन बस्दै गर्नुहोस् है।
बिस्तारै।
मिरा, मसँग नरिसाउ है, नरिसाउ है।
गौरव बाबु, गौरव बाबु थोरै तातो खाना खाउँ है।
गौरव,
म खानु,
थोरै तातो भात खानुपर्छ के,
मलाई खानु मन छैन, म खान्न।
भोकै सुत्नुहुन्न, खानु न। लाउनु छ।
मलाई खानै मन छैन क्या।
त्यस्तो भन्नु हुँदैन के, तातो भात खानुपर्छ, खाली पेट सुत्नु हुँदैन। ल यति खानु त,
तिमीले खायो,
पहिला तपाईँ खानुहोस्, त्यसपछि बुवा र म एकछिनमा खान्छौँ। ल यति चाहिँ खाइहाल्नु।
पहिला तिमी खाऊ, अनि त्यसपछि मात्र म खान्छु। पहिला तिमी
सानो उमेरदेखि नै मनकारी थियो यो, कसैको दुःख पीडा देख्नै सक्दिनथ्यो। कोही रोयो भने सँगसँगै रुन्थ्यो। मैले टिफिन खान दिएको पैसा एक एक रुपियाँ सँगालेर राखेर गरिब दुखीलाई बाँड्थ्यो। आफू पनि भोकभोकै बस्थ्यो। तिमीलाई थाहा छ, उसले आफ्नो जन्मदिन कहिले हामीसँग मनाएन। जहिले पनि ऊ वृद्ध आश्रम जान्थ्यो। त्यहाँ भएको बुबा आमासँग जन्मदिन मनाउँदा उसलाई खुसी र आनन्द मिल्थ्यो रे। मुहा हजुरहरूसँग जन्मदिन मनाएन भनेर मन नदुखाउनु होला। म त सधैँभरि हजुरहरूको साथमा छु नि भन्थ्यो। त्यहाँका बा आमा एक्लिएर टुटिएर आएका छन्, मलाई देख्ने बित्तिकै खुसी हुन्छन्। त्यसैले मेरो जन्मदिनको दिन हजुरहरूले मलाई नरोक्नु है, म त्यहीँ गएर मनाउन चाहन्छु, उनीहरूको खुसी हेर्न चाहन्छु भन्थ्यो। मलाई त्यो शब्द सुन्दा मेरो मन कति आनन्द हुन्थ्यो। मेरो यस्तो निस्वार्थ मन भएको छोराको यो अवस्था देख्दा कुन चाहिँ आमाको मन रुँदैन होला, कुन चाहिँ आमाको आँखाबाट आँसु झर्दैन होला।
खजिनी आमा, मलाई माफ गरिदिनुहोस्, यो सबै मेरै कारणले भएको हो। सायद मेरो भेट गौरवसँग नभएको भए आज यो दिन त आउने थिएन।
मिरा, तिमीले यस्तो के भने कि? तिम्रो कारणले होइन, यो सब यसको भाग्यमा लेखेको रहेछ। अरूको खुसी चाहने मान्छे ऊ आफू सधैँ दुखी हुन्छ रे। तिमीलाई थाहा छ मिरा, गौरवले तिमीलाई कति माया गर्छ। मलाई सबै कुरा भनिसकेको छ गौरवले, तर उसलाई एउटै कुराको पीडा छ। बुवा हजुरलाई उसले दिएको वचनले पिरलिरहेको छ मिरा।
मलाई थाहा छ गौरवले मलाई माया गर्नुहुन्छ, तर माया गरेको मान्छे पाउनै पर्छ भन्ने छैन नि गछिनी आमा। म मेरो खुसीको लागि तपाईँहरूको खुसी खोज्न चाहन्छु।
तिम्रो यही बानी त राम्रो छ मिरा। मलाई प्रिया जस्तो होइन, तिमी जस्तो बुहारी चाहिएको हो। तर बुझ्यौ होला नि, बुवा हजुरलाई दिएको वचनले पल पल मरेर बाँचिराखेको छ मेरो छोरा। म एउटी आमा भएर पनि मेरो छोराको खुसी फर्काउन सकेकी छैन मिरा।
तिमी नै उसको खुसी हौ भन्ने थाहा पाउँदा पाउँदै पनि मैले केही गर्न सकिनँ मिरा। म लाचार छु, विवश छु।
खजिनी आमा, मैले हजुरको पीडा बुझेको छु। म अब गौरवदेखि धेरै टाढा जाँदैछु। मेरो भाग्यमा माया नै लेखिएको छैन। आफूलाई भन्दा धेरै माया गर्ने मेरी आमाले त मलाई छोडेर जानुभयो। यही हातले दागबत्ती दिएर त्याग गरेर आएको छु। अब हजुरहरूको खुसीको लागि म आफ्नो मायालाई पनि त्याग गर्नेछु।
हेर मिरा, तिमीहरूको माया साँचो र चोखो हो भने सात समुद्र पारी भए पनि एक न एक दिन अवश्य मिलन हुन्छ। मलाई पनि आफ्नो छोराको खुसी खोसेर उसले मन नपराएको केटीसँग बिहे गराउने कहाँ मन छ र मिरा? तिमीलाई थाहा छँदैछ काजीबाको रिस, उहाँलाई रिस उठ्यो भने के गर्नुहुन्छ थाहा छैन। त्यसैले बिन्ती छ छोरी।
छोरी पनि भन्नुहुन्छ अनि यसरी दुई हात जोड्नुपर्छ त। आमाको हरेक शब्द छोरीले बुझ्नुपर्छ। आमा, मैले अब केही दिनमा यो गाउँ छोडेर जाने निर्णय गरेको छु। म यहाँ भए गौरवले प्रियासँग बिहे गर्न मान्नुहुन्न, त्यसैले मैले छोडेर जानै पर्छ।
छोरी, तिम्रो यो त्याग म जीवनभरि भुल्ने छैन। तिमीले हाम्रो परिवारको खुसीको लागि ठुलो त्याग गरेकी छौ। तिम्रो जीवनमा जीवनभर साथ दिने असल मान्छे भेटोस्। लौ छोरी, तिम्रो दुःखमा साथ दिन्छ यसले। आमाको एउटा चिनो सम्झेर राख।
नै आमा, म यो लिन्न।
आमाले दिएको एउटा चिनो पनि लिन मान्दिनौ? लौ राख, राख भनेको।
छोरी, म अभागीको कोखबाट जन्म लिएर तिमीले साह्रै दुःख पायौ। कस्तो दुखी कर्म लिएर जन्मियौ तिमी। सक्छौ भने मलाई माफ गरिदेऊ। म आफूले त तिम्रो लागि केही सञ्चित गर्न सकिनँ, तर तिमीले नै दिएको अलिअलि गर्दै तिम्रै लागि साँचिदिएको थिएँ।
गजिनी, कहाँ गएर आएकी तिमी यति राति? यहाँ आऊ। कहाँ गएर आएकी तिमी? मैले सोधेँ त कहाँ गएर आएकी तिमी भनेर।
म त्यही तलसम्म
मलाई नढाँटिकन भन, कहाँ गएर आएकी तिमी? छोरो कहाँ छ?
मिराको बिन्ती छ, त्यहाँ नजानुहोस्, हाम्रो छोराको हालत ठिक छैन।
त्यत्रो विरासतमा पाएको काजीपन मैले छोड्नु पर्ने। उसले भनेर मैले भनेका कुरा चाहिँ केही नमान्ने। जुन कुरो बाउलाई मन पर्दैन त्यही कुरो गर्दै हिँड्ने छोरो। मैले गरेँ त, उसले भनेको सबै चिज गरेँ त। म सुध्रिने कोसिस गरेँ, सुध्रे पनि। सबै गाउँलेहरूलाई मैले नमस्कार भन्दै हिँडेँ, मै सानो भएर पहिला झुकेर। यो देख्दा देख्दा मेरो छोरा त्यो ठाउँ जुन ठाउँ मलाई कहिल्यै मनै परेन, उसैकोमा छ भन्छौ।
हजुरले कुरै बुझ्नु भएको छैन। यसरी कुरै नबुझी रिसाउनु राम्रो पनि होइन। एक त हजुरलाई प्रेसर छ, प्रेसर भएको मान्छे यसरी रिसाउँदा स्वास्थ्यमा हानि पनि हुन सक्छ।
रिसाउने र नरिसाउने भन्ने कुरा पनि आफ्नो बसमा हुन्छ। के हाँसिरहेको मान्छे एकैचोटि रुन सक्छ? रोइरहेको मान्छे एकैचोटि हाँस्न सक्छ? कस्तो कुरा गर्छौ तिमी? नरिसा अरे। म त रिसाउँदिनँ, कहिले पनि रिसाउँदिनँ। छोरोको अनुहार हेरेपछि त मलाई एकदम माया लाग्छ। रिसाउने बनाएको कसले? त्यसैले होइन। अनि छोरोलाई साथमा किन नल्याएकी तिमीले?
हाम्रो छोरो अहिले आउन सक्ने अवस्थामै छैन, ऊ पुरै मातेको छ। आजको रात त्यतै छोडिदिनुहोस्, भोलि त आइहाल्छ नि।
ल ठिक छ, भोलि बिहान मेरो आँखा अगाडि मेरो छोरो मेरै घरमा हुनुपर्छ। म यति बेला अरू कुनै पनि झमेला गर्न चाहन्न। प्रिया घरमा छ, केही गरी यो कुरा कटुवाल काजीले थाहा पायो भने राम्रो हुँदैन। उनीहरूलाई नराम्रो लाग्न सक्छ, कटुवालले नराम्रै पनि सोच्न सक्छ।
त्यस्तो भन्नुहुन्न भान्जा बाबु। गौरव बाबुलाई हजुर मिराको घरमा गएको मन पर्दैन भने नजानुस् न त।
किन नजानु माइजू? तपाईँहरू किन यसरी आत्तिरहनु भएको? म त छक्क परिरहेको छु।
हजुरले कुरै बुझ्नु भएको छैन भान्जा बाबु। काजीको स्वभाव कस्तो छ भन्ने कुरा हजुरले अनुमान पनि लगाउन सक्नुहुन्न।
किन र माइजू? म मिराको घरमा जाँदा, मिरालाई भेट्दा के काजीले मलाई मार्छन्?
त्यस्तो त होइन भान्जा बाबु।
अनि किन त हजुरहरूले यसरी डराउनु भएको? माइजू, अब म एउटै कुरा चाहन्छु, यसरी गौरवजीले मिरामाथि हक जमाउन पाउनुहुन्न। कि त गौरवजीले मिरालाई बिहे गर्न सक्नु पर्यो, होइन भने भयो माइजू, तपाईँ गएर मिराको बुवालाई भेटेर मेरो लागि मिराको हात माग्नुहोस्।
भान्जा बाबु।
म गर्छु मिरासँग बिहे, म गर्छु मिरासँग।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षी मङ्गलम तनोहरि। हातमा फुल अक्षता लिएर हात जोड्नुहोस्। त्यसपछि अग्निदेवलाई आफ्ना कुलदेवता सम्झेर पूजा गर्नुहोस्।
यो के गर्दैछौ छोरी? आफ्नो इच्छा, आकांक्षा, चाहनालाई मारेर अरूको खुसीको लागि यो सब गर्दैछौ? हेर छोरी, बिहे भनेको पुरै जीवन बिताउने कुरा हो। तिमीले अरूको खुसीको लागि आफ्नो खुसी त्याग गर्दैछौ। तिमीलाई गौरवले धेरै माया गर्छ छोरी। आफू पीडामा बसेर यसरी आवेशमा आएर निर्णय नलिऊ। तिम्रो भावनालाई गौरवले मात्रै बुझ्न सक्छ। यसरी तिमीले अरूसँग बिहा गर्यौ भने गौरव जिउँदो लास सोह्र हुनेछ। त्यसैले आमाले भनेको मान छोरी, आफ्नो मायालाई मर्न नदेऊ। मलाई थाहा छ तिमीले पनि गौरवलाई माया गर्छौ। तिमीहरू बीच निस्वार्थ र भावनात्मक माया छ। त्यसैले तिमीले गौरवलाई छोड्न हुन्न छोरी। जाऊ, आफ्नै गौरवसँग जाऊ। मान छोरी, मैले भनेको मान। जाऊ छोरी जाऊ, समय छँदै तिमी यहाँबाट भाग।
समय भयो शुभ साहित्य बेहुलीलाई लिएर लिएर आएर राख्नुहोस्।
ल भान्जा बाबु, म दुलै लिएर आउँछु है।
ओम पृथ्वी भित मन्त्रस्य मेरो पृष्ठ ऋषि सुतलम सम्यकं देवता समितियो ओम पृथ्वी त्वचा देवता लोका विरुत्वा विष्णु विष्णुना देवता पञ्चधाराए
भएन तयारी अब खै त। आहा, कति राम्री देखियो कि मिरा। ल नरौ न, किन रोएको?
शासनं हातमा अक्षता फुल यज्ञमा चढाइदिनु होला।
है उता नानीहरूलाई टिका लगाइदिनु नि।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षी मङ्गलम तनुहरि। वर वधु दुवैजनाले हातमा फुल अक्षता लिएर हात जोड्नु होला। फुल अक्षतालाई अग्निलाई चढाइदिने फुल अक्षता। उदातासी वसिष्ठेन विश्वामित्रेण धीमता सुरभि सुरभि हर मे पापयेन या दुष्कृत कृतम। कपिले सर्वदेवानाम पूजनीयासि रोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्ति प्रगच्छ मे। गावो मे सन्तु गापुरो मे सन्तु तिष्ठन्त गावो मे हृदय सन्तु वा मध्ये वसाम।
तिमीलाई गौरवले धेरै माया गर्छ छोरी। तिमीहरू बीच निस्वार्थ र भावनात्मक माया छ। त्यसैले तिमीले गौरवलाई छोड्नुहुन्न छोरी। जाऊ छोरी जाऊ, समय छँदै तिमी यहाँबाट भाग।
उदातासी वसिष्ठेन विश्वामित्रेण धीमता सुरभि सुरभि हर मे पापयेन या।
शोभा काकी, शोभा काकी, मिरा त छैन,